कग्याङ हो क्या? आया, खतरा खतरा। So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि गुड आफ्टरनुन यार। आमामा, कस्तो गर्मी हो, तपाईँले ठाउँ पनि थाहा पाइसक्नुभयो होला। म त यो के भन्छ अरे, यो नवलपुर भन्छ है, नवलपुरको ठ्याक्कै यो के अरे रजर भन्ने ठाउँमा आइपुग्यो नि, सिजीको छेउैनिर। किन थाहा छ? दाइको घरमा आएको। अब के गर्नु त आमामा, घर बस्दा बस्दा गर्मीले वाक्कै हुन्छ। अब यतातिरको यसो नवलपुरतिरको पनि यसो गर्मी हावा खाऊँ भनेर आएको। हावा त चल्न त चल्ने, तर त्यो हुन्छ नि, त्यो के त्यो यता आगो त यता आगो तापिरह्यो नि, अनि उतापट्टि हावा चल्ने हुन्छ नि, त्यस्तो तरिकाको हावा आउँदो रहेछ। आमामा, सालगाडी हो नि दाइ। ल आएर अनि स्कुटर धुन जानु पऱ्यो दाइ भनेको दाइलाई। अनि किन जानु पऱ्यो स्कुटर धुनु, यहीँ धो भनेर पाइप साइप लगाइदिनु भएको थियो। स्कुटर सर्लक्क क्लिन हानेर दाइले पोसपास गरिदिनु भयो टक्क लाएर। अनि यता दाइ हुनुहुन्छ। अब के छ दाइ? ल हाम्रो दाइ फेरि भर्खरै एक हप्ता जति भयो लौरबडी झर्नु भएको, जे होस् अनि भेटघाट नभएको पनि दाइ, दाजुभाइ नमस्कार। के छ यार, ठिक छ?
सब ठिक छ दाइ, big fan.
Thank you so much यार। ठिक छ नि अरू?
हजुर, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक यार। के छ, गर्मी रहेछ है खासै?
गर्मी अलिक गर्मी नै छ यतातिर।
है, खासै गर्मी लागेन मलाई त।
लागेन
यतातिर त गर्मी छैन, गर्मी त खासै होइन। उतातिर चाहिँ अलिकति
धेरै यहाँभन्दा।
यहाँभन्दा धेरै छ नि उता त, डाँडा काँडा पनि छैन।
अनिललाई कस्तो सन्चै हुनुहुन्छ दाइ?
अनिल नि ठिक छ यार, तिमी ठिक छौ?
ल दाइ, केटाहरू आउनु तपाईँले भेट्ने भनेर।
ल अहिले भन्दा अहिले साँझ भेट्नुपर्छ।
केटा आत्तियो भर्खर भेट्ने भनेर।
हो ल।
लिएर आउँछु।
यस दाइले पनि तेरो फ्यानहरू त्यहाँ टन्नै छन्, ल हिँड्छौँ म आएको बेलामा, ल हिँड अब उतै गएर आज एक दिन यसो उतै बसेर टक्क दाजुभाइ बसेर रमाइलो गर्नुपर्छ भनेर अनि आएको। अब साँच्चीकै दाइले जे होस् झुटो त बोल्नु भएको हुन्छ है। पहिलेदेखि भन्नुहुन्थ्यो कि त्यहाँ तेरो फ्यानहरू कति छन् कति भन्नुहुन्थ्यो। म चाहिँ अब होला नि त, अब त्यस्तो विधि एक दुईजनाले चिन्नुहुन्छ होला भनेको। अहिलेसम्म मलाई यहाँ त कतिजना छ सातजना आइसक्यो कि यहाँ घरै भेट्न, कोही बुलेट बाइक लिएर आछन्, कोही के लिएर आछन्।
भयो, छ सातजना।
जे होस् thank you so much. जे होस् सबैले उहाँहरूले त्यो भाइहरूले चाहिँ के गर्दो रहेछ भने जे होस् चेक गर्ने कि दिनकै भिडियो किन आएन किन आएन भनेर चेक गर्ने रहेछ। अनि मैले भ्लग नहालेको लगभग लगभग 40 दिन जति पुग्न लागिसक्यो। अनि
I'm so sorry.
I'm so sorry त्यसको लागि चाहिँ 40 दिन जति पुग्न लागिसक्यो। तपाईँले भ्लग नहाल्नु भएको यत्रो दिन भइसक्यो दाइ, किन नहाल्नु भएको? टिकटक नै हेरिरहेको हुन्छ, टिकटकमा चाहिँ अलिअलि अपलोड आइरहेको हुन्छ तपाईँले, तर अरूमा चाहिँ खासै उयोहरू गर्नुहुन्न भनेर भन्थ्यो। अनि हो रहेछ, जे होस् 2-4 हजारै भ्युज आए पनि जे होस् एकदमै जेन्युन जेन्युन भ्यूहरूले चाहिँ हेर्नु हुँदो रहेछ। माया छ हाम्रो रजर होइन दाइ, रजरबाट। र छोरो
छोरो पुगिसक्यो बल लिएर।
ए त्यो यता गएको हो, यस्तो घाममा नि खेल्छ। ल अब म चाहिँ अब एकछिन स्कुटर छोरीलाई कपडा धुन लगाइदिएको। अब घाम देख्दा त अब यसो निचार्ने बित्तिकै टङ्गाउने बित्तिकै के अरे शुक्ला जस्तो घाम लागेको थियो। अहिले त छैन घाम त, स्यामसुमै भइहाल्यो नि। टेन्सन बढ्नु थाल्यो यार। यसो सिजीतिर एकछिन सानो काम थियो, त्यहाँ साथीहरू भेट्नु थियो, एक दुईजना साथीहरू छन् कि यतातिरको, अनि यसो भेटघाट गर्नु थियो, त्यही भएर यसो जाम भनेको। अब हुरी नै सुकिन। अब दाइको ज्याकेट छ यसो पातलो पातलो स्कुटरमा लाउने?
छैन। छैन, मैले गर्मी हुन्छ भनेर।
उता त झनै ज्याकेट लाउने कुरै भएन।
उता झन् गर्मी छ धेरै। ल्याउँदैन मैले।
त्यही त नि, तनाव भयो त यार। हाफ लाएर जाऊँ भने फेरि के हाफ लाएर जानु, अब त्यो सुक्नलाई त लगभग लगभग तपाईँको 3-4 घन्टै लाग्छ। तनाव भयो त, के गर्ने होला यार। जस्तो जस्तो म्यानेज गरेर यताउति गरौँ ल। ल अब त्यही नै हो। अब भाइहरू आइसक्यो। आमा ग्याङ आन ग्याङ। ओए ओए आमा। ए छोरो, तैँले मेरो के गरेर धोइदिई छोरी कपडा?
राम्रोसँग धोइदिएको।
राम्रोसँग धोइदियो अरे। निचारेर सुकाइदिए भनेर तर पानी चुहिरहेछ।
अनि त्यो निचार्नै सकिनँ त, कति डह्रो थियो त्यो।
छ।
त्यत्रो गरौँको त्यही पनि धोइदिएको।
ल आयो आयो केटाहरू। आमा ग्याङ ग्याङ क ग्याङ हो क्या? आयो, हात राख त। ल welcome छ केटाहरूलाई है। ल thank you so much. ल thank you यार।
आछि कतिचोटि बाबु?
दाइ अघि नै भेटिसकेँ दुईचोटि।
दुईचोटि। हो। ओ तिमी नि आइसकेको थियौ?
अघि भर्खर ए भ्लगमा त होइन, अघि भर्खरै आएको छ त यहाँ।
ए अहिले भर्खरै यहाँ स्कुटर धुँदा तिमी नि थियौ? दुईजना थिएँ मैले, कस्तो अनुहारै चेन्ज गर्नु पाएन। कस्तो लर्क्यो तिमीहरू त एउटै ब्याचको होला है। आमा कस्तो त्यो टक्क मिलेर हिँड्ने टक्क तिमीहरूले के टक्क गर्लफ्रेन्ड बनाएर के होइन, टक्क गर्लफ्रेन्ड बनाएर अनि 1 2 3 4 5 6 जनै टक्क 6 जनै जोडी के टक्क नारायण ए अर्को भाइ छ
सातजना सुमित।
ऊ त्यहाँ गएको थियो अघि, थियो नि बाइकमा आएको थियो नि त्यो बाइक।
एउटै। ए त्यो भाइ। अनि स्कुल कति कतिमा पढ्छ तिमी? School college?
10। 9 9 10 अनि 12।
9 10 12। तिमी सबभन्दा बुढो?
बुढा उमेर चाहिँ
ए एउटै उमेर हो भनेपछि स्कुलमा त यता थिति सिटीहरू त छ होला।
छैन।
वा मस्क्यो यो भाइ बोलेन है, यो भाइको छ है, छ यो भाइ खिचिक्क हाँस्थ्यो कि छ छ छ थाहा पाएँ थाहा पाएँ। तिम्रो त छ, तिमी हाँस्नु पर्दैन।
मेरो छैन हो भन्ने नि त।
छै छैन दाइ?
छैन यसको त
छैन?
छैन।
देखाएन के अरे सानो बाउलाई भनेर हो कि
छोरोको नाक ढाक्नु पऱ्यो अरे।
कहाँ
छोरोको नाक ढाक्नु।
ए ल ठिक छ ठिक छ, ल खुसी लाग्यो यार। केटाहरूले जे होस् सम्झिँदो रहेछ, माया छ है, माया गर्दै गर्नु, त्यही हो। दुःख सुख त्यस्तै हो। अब बेला बेलामा कोही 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 टाइममा अब भ्लग नआउनु पनि सक्छ, अब कोही बेलामा आउनु पनि सक्छ। आएको बेला हेरिदेऊ, नआएको बेलामा त्यही आएको भ्लग हेरिदेऊ, आइहाल्छ है।
नोटिफिकेसन अन आइहाल्छ नि।
ल खुसी लाग्यो केटाहरू, ल नाइस टु मिट you है, भेटेर खुसी लाग्यो। अहिले बेलुका पनि भेट्नुपर्छ, टक्क यसो हावासावा खानु जानुपर्छ है।
बेलुकै घुम्न जानुपर्छ सबैजना भएर। फोटो हाल्नु।
ल ल म चाहिँ अब यसो एकछिन रेस्ट गरेर अनि यसो सिजीतिर जानु पर्ला। एकछिन गर्मी गर्मी भइरहेको थियो, भित्र बसिरहेको पङ्खा तापेर झ्याप्पै लाइन गयो। एकछिनमा आउँछ होला भनेको आउँदै आएन भाउजू, के भयो लाइन?
लाइन
यता यस्तै हो कि खास अलिक धेरै बेर जान्छ कि आज म आ भएर रिसा जस्तो लाग्यो।
नभएर नि होला।
ल यहाँ म आ भएर लाइन त गएको गइ भयो, केटाहरू चाहिँ आएको आइ भयो। के छ ल? ए यता हाम्रो नेपाली ऋतिक रोशन हुनुहुन्छ, के छ?
ठिक छ दाइ।
दारा सारा टक्क आँखा साखा कस्तो दामी छ तिम्रो आँखा त है, ऋतिक रोशन जस्तो।
हो।
डान्स नि खतरा हानिन्छ होला तिमीले।
उयोलाई हुन्छ।
तिमीलाई ऋतिक रोशन भनेर भन्छ भन्दैन? कति को को भन्छ तिमीलाई?
भन्दैन। केही भन्दैन।
केही पनि भन्दैन?
नाम त भन्छ होला।
नाम त भन्दैन। सेते
होइन, मनोज गुप्ता भन्छ।
मनोज गुप्ता हो तिम्रो नाम?
हजुर।
तिम्रो नाम के हो?
युनिक सुनार।
आमा, तिमी मान्छे नि युनिक, नाम पनि युनिकै है।
कपाल पनि युनिकै हो।
कपाल त झनै ओहो ओ my God, फेरि एकचोटि फनक घुम्यो नि। ओ कति कक्षा पढ्छौ?
9।
हेडसरहरूले गाली गर्दैन?
9 मन्जुति क्लास हो।
हो र? आमा तिमी त अब मुन्द्री होला। के हो तिम्रो नाम?
सफल विक।
सफल हो? आमा सफल, जिन्दगीमा पनि सफल हुनु पऱ्यो फेरि।
हुन्छु।
कति कक्षा पो?
7मा।
सेभेनमा हो। तिम्रो नाम?
आयुष सुनार।
आयुष सुनार। आमा आयुष, ल ठिक छ। केटाहरू जे होस् भेट्न आइरहेको छन्। अघि एक ग्रुप आएको थियो यस्तो पुरै हाइट साइट सबै एउटै तिनीहरू है, एउटै हाइटकै, फेरि अहिले नि एउटै छन्।
यो लो क्वालिटीको।
यो भाइ अलिकति अर्को रहेछ। ऋतिक रोशन डान्स हान्नु नि है, टक्क डान्स त खतरा हान्छ जस्तो यसो जिउडाल हेर्दा। ठिक छ ल, खुसी लाग्यो केटाहरूलाई भेटेर। भिडियो हेर्दै गर्नु, नहेरे नि हेर्नु है। ल म त यहाँ सालीसँग अचम्मै कुरा गर्नु मन लाग्यो कि नभाग न, कहाँ गयो होला।
आउ न आऊ साली।
झन् बिएससीको कुरा गर्नु भनेको गइहाल्यो नि। उमेरले छेक्दैन कि बिहेलाई भने। म 12 लाग्यो, तिमी भर्खर 11 लाग्दो रहेछ। लम्बु म यसरी घट्छु नि त, अचम्मै लजाउने रहेछ नि, झ्याउ लाग्ने। भाउजूको बहिनी के अरे, दिदीको छोरी कि के भदैनी दाइको छोरी भनेपछि
दिदीको छोरी त आइखेने घरै छ।
डिस्काउन्ट त नमिल्ने हो क्या?
किन?
मेरो बहिनी पर्छ कि साली पर्छ मेरो? के पर्छ दाइ?
कसलाई?
नानी साली पर्छ?
साली।
यो भित्ता सेतो, म मान्छे कालो होला है, म त हेर्दैछु त।
आउने
टल्किनु भयो झन् भित्ताको सेतोले। अगाडि
कालो
हाँस्दिउँ अलिकति, दाँत पनि देखाइदिउँ।
सेतो टल्किया दाँत।
फोटो खिच्नु भने होइन, ल आउन कहाँ अनि जानु लाग्छ नि तिमीहरू नि यार।
ऊ आइपुग्यो।
ल साली यहाँ आउन भने नलजाऊ भने तिमीलाई पखन लास्ट रहेछ तिमी। ल जे होस् भाइहरू एकदम माया देखाएर आइरहेको छन्, भेटघाट भइरहेछ, फोटो खिच्यौँ भाइहरूसँग एक दुईवटा है। अनि फेरि सिजी जाऊँ भनेको अब सालीलाई लिएर जानु पर्ला सिजी है। चलाउनु जाने, म पछाडि बस्छु, तिमी पछाडि।
जान्दैन? अनि सिक्छु भने होइन?
कति देखाएको हो के?
राम्री छौ त देखाउनु पऱ्यो नि त तिमी।
म राम्री छु।
अँ, राम्री लाग्यो त जिस्कानी।
यहाँ हेर्नु नि त्यहाँ कति नाटक देखाइगयो।
ठिक छ नि। ल ल ल केटा, ल फोटो खिच्नु ल। आम्मामामा बुढाहरू हेर्नु त, ए बथाने आएका बथाने। ल आऊ आऊ, ल आऊ यहाँ आऊ। जात्रै लाग्यो जस्तो भयो। आऊ न आऊ, के को लजा होला।
आऊ के? केही गर्नु न आऊ।
म यो सबभन्दा यो पहिला यो भाइलाई सोध्छु है। बाबु यहाँ आऊ, तिमीले मलाई चिने है?
नानी हो।
नानी हो तिमी? नानी हो बाबु हो?
नानी हो।
नानी हो? चिने हौ तिमीले मलाई? हँ, चिने छैन? अनि हाँस्दै आयौ त। तिमीले चिने हौ? नाम भन त मेरो। थाहा छैन कि अब हाँस्दै आइदियो कि त्यो एकचोटि टिकटक कता कता देख्यो होला। के छ तिमीहरूको नाम? यतै घर त्यो यतै हो? मलाई चिनेर आयो कि त्यत्तिकै यसो को हो भनेर हेर्न आयो? ल मेरो नाम थाहा तिमीलाई? के भन त?
यसलाई थाहा अघि
किन भन त के हो? ल उनीहरू त अब लजाएर उतै बस्यो। अब खै किन हो नि नानीहरू, हेलो भनिदेऊ त्यहीँबाट। ल लजाइन लजाइन, ल ल ल बाई, म निस्किन्छु है। अहिले भेट्नुपर्छ है। त्यसै रमाइलो है, कति रमाइलो कि बुढाहरूलाई, यसलाई रमाइलो भने यो छ नि खुसी सबभन्दा। ओहो हो,
म किन खुसी नि?
हो जान्छु नि त म घर, खुसी छैन भने
होइन नजानु, खुसी छु अरे खुसी।
तेरो। ल म एकछिन त, ए साली यिनी त यहीँ रहेछन्, लजाएर हैरान गर्छन्।
साली यहीँ छिन्।
तिमी र म धेरै होइन कि, तिमी 11 वर्ष लाग्यो, अब म 12 लाग्ने हो कि, एक वर्षको फरक त अनि होइन भन्छु।
होइन
ल हाइट नापौँ, हाइट नाप आउँछु त।
म त त्यही होला।
ल हेर मिल्दैन त दाइ, ल हेर्नु त, ल ठ्याक्कै
त्यत्रो लम्बा भाइ
त्यसै लम्बु रे। मन मिल्नु पऱ्यो कि, मन लम्बु, हाइट साइट कालो।
मेरो मन मिले होला। त भाग्यमानी ठान बाबु।
अब यसले छोरीले फेरि हेर्नु यतापट्टि फेरि स्याडल हानिदिएको। दाइ किन क्यामेरा अन गर्ने बित्तिकै अनि
ल जान, अहिले आइज, अहिले आएर टक्क बिस्तारै हिँड्दै जाउँला।
ल ल एकछिन म एकछिन त्यहाँ यसो सिजी पुग्नु छ, त्यहाँ गएर अब आइहाल्नु पर्ने।
त्यो गरेर।
फेरि भाइहरूले यसो नारायणतिर जाने दाइ घुम्दै भनेछ। ए ग्याङहरू क ग्याङ होइन? ल ठिक छ ल। यसो गाउँ साउँ डुल्न आएको अनि बुढाहरू कस्तो सबैजना टक्क बसिरहेको रहेछन्। अनि यता दाइ आमा
आम्मामा।
आइज
आँखैमा पऱ्यो। ए फेरि छोरो फेरि होइन चालै छुट्टै छ उसको। बाबासँग रिसा रिसा भन्दा पनि बाबाले कराइदिनु भएको थियो होला, अनि त्यही भएर ल यसो गाउँसाउँ डुल्न आएको। अनि दाजुभाइ यो रमाइलो छ, साथीभाइहरू भाइहरू भेट्न आएको छन्, बहिनीहरू आउनु भएको छ, त्यो खुसी लागिरहेछ। दाइले त्यसै भन्नुभएको त होइन रहेछ, तेरो फ्यान छ यति धेरै भन्नुभएको थियो नि त। अनि होला पनि म नमस्ते है।
बाबु नमस्कार है, यता पनि नमस्कार। यता त भ्लगमा देखिरहेको
यहाँ आउनु कि उज्यालोमा हेर्नुहुन्छ अरे दिदी।
ए मलाई हेर्नु, अब अँधेरोमा त कालो छु, अब राम्रो छैन होला।
राम्रै हुनुहुन्छ है। यहाँ टिभीमा हेरिराखिन्छ नि हामीले,
टिभीमा हेर्नुहुन्छ? ए ल हेर्नु कति खिचेको र?
टिभीमा हेरिन्छ। मेरो कति खिचेको र हामीलाई पनि कता टिभीमा हो कि सन्चै ए हो हेत्तेरी।
अब दुई चार दिनपछि टिभीमा आउनुहुन्छ फेरि। एकदम बगाइदाले।
यो आउन नमानेको कपडा।
अँ
बाबु सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
यता पनि सन्चै हुनुहुन्छ बाबु?
बल नदिएको रिसा। हजुर एकदमै सन्चै छु। आज यसो दाइले उता पारीतिर जानुभएको थियो भेटघाटको लागि, ल हिँड्छन् हाम्रो घरतिर उतातिर सिजीतिर जाऊँ भन्नुभयो।
हजुर।
अनि मलाई पनि अब कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो।
त नि
अब दाइ आउनु भएको बेलामा यसो यसो घुम्नु पनि हुन्छ, सबै आफन्तहरू भेट्नु पनि हुन्छ भनेर मिलाएर आएको।
त भेट्नुपर्छ।
रमाइलो भयो जे होस् सबै
यहाँ नानी बाबु पनि हेरिरहेको छन्।
है।
बोलाउनु न, भेट्नुहुन्छ।
आरती यहाँ आऊ त।
आरती छोरी अब ए बहिनी अब
बहिनी होला नवीन पनि यिनीहरू हेरिरहेको छ। यहाँ आऊ त आरती,
उनले स्वर सुनिसकिन्छ जस्तो लजाइ होइन जाने।
बस्नु न यहाँ त।
अब बरु अहिले एकछिनमा आउनु पर्ला। अँ आमा बुढाहरू त टन्नै छन् क्या गाउँमा त। यो आमा हो
यहाँ त पुरा लट लट देखेका छन्।
भक्क हो नि।
जाने हो किन लकाला? पखान एकछिन त गर्दै।
आरती।
त्यो भ्लग के ऊ क्या टिकटक बनाउँदै थिएँ।
ए।
आऊ आऊ।
उयो त यहाँ हेर्न।
लजाइन लजाइन, ढोकासम्म आएर भुत्तै भित्र गएँ।
होइन, लजाउनु।
लजाउनु ल। ए, कहाँ हो, कहाँ हो? आमा आमा आमा, बाबु तिम्रो दाँत केले खायो? आहा, मुसाले खायो, मुसाले खायो। हेलो, ओ रोनाल्डो है, पछाडि यस्तो गर त। ल नामै रहन्छ कि कस्तो। ठिक छ, खाना खायो तिमीहरूले? खायौँ? को कोले खायो, को कोले खाएन? अब यहाँ अनि छ, अहनी छ। ल हात उठाऊ त, को कोले खायो? तिमी त बाउन्सर हो क्या? लेजर लाइट बोकेर हिँड्यो है। ओए कसरी हो यो, यस्तो हो? ओहो हजुर, ल आरती
ल न बोलाउनु भयो बाबुले छिटो।
तिम्रो बाटो कुर्दा कुर्दा भइसक्यो म यहाँ पार्वती।
ल
ल आऊ छिटो, साह्रै लजाइन।
घरतिर सबै सन्चै हुनुहुन्छ?
हजुर सबै सन्चै हुनुहुन्छ। किन लजाइया हौ?
लजाउनु भएन।
अन्त नि अबे एकछिनै थुप्रो त मान्छेहरू त। ल भट्टाउनु थाल्नु त। भयो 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 भयो।
ए बाबु
हेलो
नमस्ते गर, नमस्ते।
नमस्ते। के अरे अघि भर्खर फोटो नआऊ हेर होइन, कस्तो सेम सेम, कस्तो सेम सेम है।
खुब हेर्छन् नानीहरू। होइन, नानीहरूले खुब हेर्छन्, नानी बाबुले।
देख्यौ? यतापट्टि ल, यतापट्टि हेर, यतापट्टि नि
एकदम राम्रो हुनुहुन्छ।
है। राम्रो त छैन धेरै, मक्ख नपारिदिनु, यसो अलिअलि मात्र।
होइन, राम्रो ए राम्रो हुनुहुन्छ।
ल धन्यवाद।
कसले रातो बाबुलाई? बाबुलाई।
ल अहिले यसो खानासाना खाएर यसो घुम्न आउनु पर्ला है। ल बाई बाई। ल बाई बुढाहरू, बाई बाई। आमा हो।
रसै सिद्धियो।
भाउजूले खाना हालिदिनु भयो, तर यति धेरै हालिदिनु भयो कि म खानै सक्दिनँ यत्रो विधि भात।
खा खा
तै पनि दाइले अब खा कि खा भन्नुभयो, अब बिस्तारै ट्राई गर्नु पर्ला।
सकेसम्म
दाइले पहिला देब्रेले खानुहुन्थ्यो होइन, मैले पनि देब्रेले खान्थेँ।
बिस्तारै खानु।
अब बाबाले पिटी पिटी दाइले ए के अरे त तेरो।
बुढा।
ल भाउजू खाएँ है हामी त। अब घर आएपछि चिटिङ दिएन, चिटिङ दिए भए अब गाह्रो छ। ल अब खानु पर्ला है। सुरुवात मासुभरि गरौँ भन्ने कुरो हो।
छोरी
हजुर,
मैले पानी कमै हालेर छु।
मैले भात
हो साह्रो आहा बाबाले धेरै हाल्यो होइन,
धेरै कम हालेर
मैले भन्थेँ नि बाबु छोरीले कराएको मलाई जहिले भात पकाएन खाने
गिलो भयो त।
आइया
निस्किन्छ भनेर।
अलिक कम भएको पानी हाल्नु त अलिकति।
पानी कम भयो है अब।
ए
पानी हाल्नु त्यसमा।
अलिअलि पानी हालेर अनि तपाईँ
होइन, मैले ठिक्क हालेको थिएँ कि पछि फेरि हल्का तपाईँले धेरै गराउँछ मम्मीले भनेपछि फेरि निकाल्थेँ त्यो पानी।
ल खाऊ छोरी। छोरी मलाई गिलासमा एउटा पानी हालिदिऊ है, गाह्रो नमाना है। ल खाएँ छोरो।
गाह्रो मान्ने भए त गर्दै गर्छन् नि।
ल अब खानासाना खानु के अरे, सरी खाना खाएर त्यसपछि अब फेरि यतैतिर यसो हिँड्न जाने सबैजना, बाबु भाउजू नानी दाइ म निस्किनु पर्ला। अब खाना खानु यत्रो बिजी भात खाएर त अब
ऊ
यो त खान्न क्या खान्छ खान्न भात।
खै अब खानाले कोही
मुख कुच्चाइसक्यो, मुख कुच्चाइसक्यो, मुख कुच्चाइसक्यो।
नास्ता के गरेको त
ओइ भात।
यसले धरी।
त्यसको भात खाने
होइन कि मम्मी सकेको छैन कि बाबा।
भात खाने अब भोक लागेन होला है त।
ल अब खाना खाम के अरे पहिला है।